त्यसो गरी
बढी भएर ल्याएको हजुर। हजुर।
Chakra Bahadur Thami vlog, subscribe now.
Hello guys, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि म अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी ठुली बहिनीलाई गरा मन्चाउन आएको छौँ यो खोलामा। झल्लाका पारी यतातिर है तयारी हुँदैछ हाम्रो चाहिँ यतातिर। यता गुरुबु हुनुहुन्छ, यतातिर हाम्रो चाहिँ तयारी चल्दैछ। यसै खोलाको बगरमा गाइस है, खोला डेन्जर, खोला पनि सुलो स्वच्छ छ। हाम्रो चाहिँ यता गराको सामग्रीहरू तयार हुँदैछ। यता हाम्रो गुरु आपाले तयार गर्दै हुनुहुन्छ। झल्लाका पारी।
पैसा।
हाम्रो कान्छी बहिनीले चाहिँ यहाँ छ्याङ छान्दै छ। यो चाहिँ के भन्छ, कोदोको, प्योर कोदोको छ्याङ गाइस।
गाइस खाने भए यसो आउनु।
खासै छिपेको पनि छैन होला, कलिलो कलिलो होला, खतरा खानुपर्छ। आज चाहिँ छ्याङ, त्यसै गरी यो पठेङ्ग्रीको मासुसँग सबै यहाँ रमाइलो गर्ने हो।
नमस्कार।
नमस्कार, नमस्कार। ए कान्छा, आउनु न छिटो।
लाउरे के छ लाउरे?
लाउरे कान्छा।
यतातिर कान्छीले चाहिँ यहाँ प्याज काट्दै अनि यतातिर चाहिँ खाना पकाउँदै हामी।
ए ल नि गयो नि उठिदिसी गयो।
आगन यता पिसे नि आगन।
खोइ नि गयो कति पिसे?
बाबु
गए रे। ओइ गुरु।
उस उस उस।
खोइ गाईको दिसी बिहानै त्यसले कहाँ कुटा कहाँ यहाँ?
गङ्गा जलमा तरी जानु पर्यो, सासमा जलमा तरी जानु पर्यो, सासमा जलमा तरी जानु, गङ्गा जलमा तरी जानु।
खरमा पो थियो। हाम्रो यहाँ साइली बोजू गाइस भन्नु। हामी अनि यतातिर यी हामी चाहिँ यता छौँ बोजू, अनि हाम्रो मम्मी सबैजना छौँ भन्नु। अब चाहिँ हाम्रो निनी र मामा चाहिँ यहाँ खोलामा पस्दैछ गाइस है। अब यहाँ चाहिँ हाम्रो खसी चाहिँ काट्ने र जसलाई गरा मन्छाउने उसलाई चाहिँ यो खोलामा बस्नुपर्ने हुन्छ गाइस यो दाहामा है।
अँ।
नाइ रेटोमा गाउ खाएको। दिका केटा हो कुदान। कोही आइज, कोही कान्छ यहाँ कोही आइज।
सबैजनाले एकैचोटि हाल्यो, बाबाले कति हाल्छ हेर। मेगा मेगा।
आज दिउँसोमा त नि बाबुको सुत्यो गाई थियो म त थाम्नु नि।
काटे
बाख्रा बनाउँदै यसपछि खसी बनाउँदै गाई जी।
यो खसी बनायो भन्दा
एकदम ठिक छ, एकदम ठिक छ। अब सल्लाहका बारी पकाएर खानुपर्छ खसीलाई गाइस।
पर्ता एकदम राम्रो छ, पर्ता राम्रो छ।
पर्ता राम्रो छ,
चारगा एकदम सुफेद हराउनु काबेका हेका नानी हाई ठाटो मात्रै हो का काम नानी कोट्ने
हाइले माछा नि मामा एकदम राम्रो छ, एकदम राम्रो, हाइले माछा छ,
एकदम ठिक छ, हो ल।
ठिक छ।
झोला बजी भन्दा काटेर त मेरो कान्छी।
लुङ्गी म लुङ्गी।
छिटो छिटो
ठुलो कुरो माकिने।
खाना।
हारामा म धनपति के अरे भाइको चाहिँ
यहाँ चाहिँ हाम्रो भुटन बन्दैछ। आज कुक चाहिँ हाम्रो कान्छी बहिनी यहाँ। एकदम यो आस्कु
आस्कु भएर केही छैन। के भन्छ त्यो? आएन आस्कु।
यो चाहिँ खसीको भुटन है गाइजी। त चाहिँ भलकुसरी चल्दैछ गाइजी हाम्रो है बाजेहरूको। त्यसै गरी यतातिर चाहिँ भान्सा, यतातिर चाहिँ छ्याङ लोकल प्योर कोदोको छ्याङ गाई चाहिँ यसलाई कसरी हाम्रो कान्छीले चाहिँ फेरि अर्को भान्सा पकाउँदैछ यहाँ,
अब चाहिँ मासु,
खसीको मासु। अब यो खसीको मासु चाहिँ भातसँग सर्लक्कै खानुपर्ने हुन्छ गाइज है। आजको गरा रमाइलो भइरहेछ गाइज है।
त्यही त मालाले
हेलो भाइ,
हाई गर्न, हाई हाई गर्न।
हेलो भाइ। यहाँ चाहिँ हाम्रो कोदोको ढिँडो पाक्दैछ गाइज।
यता त अलि एकछिन छ।
हाम्रो ज्वाइँले चाहिँ यहाँ ढिँडो मस्काउँदै हुनुहुन्छ साडला
टक्क ढिँडो खाने, खसीको, खसी त होइन के अरे खसीको मासुसँग टक्क खानुपर्छ एकछिनमा।
हो,
यो आज वनभोज हो हाम्रो, टक्क।
यस आज रमाइलो भइरहेछ।
एकदम गजब।
यतातिर चाहिँ गफ गफ हाम्रो बाजेहरूको गफ गफ चल्दैछ। हल्का रङ लागेको छ हाम्रो बाजेहरूलाई है, मजाले गफ चलिरहेछ। हाम्रो गुरुबुबुलाई चाहिँ अलिक भएन क्या आज अलिकति। यता हाम्रो तरकारी पनि पाकिसक्यो, खसीको मासु। हाम्रो कान्छीले चाहिँ आज खालि मासु पकाउने मात्र हाम्रो कान्छी चाहिँ।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 20जना हो कि छ। चेला ज्वाइँले यहाँ ढिँडो पकायो भने यहाँ छोरी पाल्दैन भन्ने उहिलेको आन छ।
आन छ गाई, तर आजभोलि त्यस्तो चलन हटिसकेको छ होइन ज्वाइँ?
खै हटे चाहिँ भन्छ, तर आज त मस्को रमाइलो।
ए रमाइलो, ठिक छ ठिक छ ज्वाइँ, ठिक छ। पोख्या छैन, अलिकति भयो। कान्छी कता भिडियो नआउनु।
ए आयो खोरैमा
यति त जान्छै होला है।
ल ल ल
ल ल ल
जेठा
सो
अब
अब हामी चाहिँ अब खाना खानेतिर लाग्नेछौँ गाइस होइन। हाम्रो मामाले चाहिँ मासु पस्काउँदै हुनुहुन्छ। मामा पस्केसँग जेठा जेठा।
ढिलो।
ओकदा।
आज हाम्रो माइला पाउनु अलिअलि रङ लागेको छ क्या यो कोदोको छ्याङले।
छ्याङ खाँदैछु, गरा मन्छाएर अहिले खाना खानु आँटिराखेको छु।
ओके छ त, ल ल माइला खानु खानु ल।
हस्।
कस्तो फासे
यो चाहिँ कोदोको ढिँडो गाइस, दामी हुन्छ है कोदोको ढिँडो पनि। ढिँडो कम छ तर
हाम्रो यो के दाजुभाइको कुराकानी मिलेर होइन, पहिलादेखिको चाहिँ रीतिथिति कुरा मिलेर हामी खाना चाहिँ
एकदम ल ठिक छ म एकदम ल ल ल एकदम ठिक छ बाजे।
है। म त मेरो नाम शङ्कर थामी हो।
ल ल ल एकदम मजाले खाउँ मैले।
सानीमा म त हेर्न खाने।
ल इसौ छ नि बाजे, इसा लो। मैले पनि सुरु गर्नेछु गाइज है। सर्लक्क पनि कस्तो भएछ हेरौँ, दामी भयो होला जस्तो लागिरहेछ।
मामा।
त्यस्तो
खा।
दामी भएछ गाइज। गपमा ल
ए काहीँ नखाने। ओ कान्छी रुगा चुन्दैन छ्या कहाँ दिन्छु।
यो चाहिँ कोदोको छ्याङ गाइज है, मिठो रहेछ। अब खाइदिनु पऱ्यो। आज गरा खतरा खायो गाइस। हाम्रो बाजे चाहिँ यहाँ ढिलो बाँड्दै हुनुहुन्छ।
उता पठाउन आम्मा।
맞아.
अब अन्तिम अन्तिम भइसकेको छ गाइस। हाम्रो कान्छी बहिनीले चाहिँ मजाले खसीको मासुसँग भात खाँदैछ।
एक दाल भयो।
हुन्छ पुरा खसीको झोलसँग यो छ्याङ खाँदै अब सिद्धिनु सिद्धिनु लाग्यो, अब खानु धेरै छैन।
आते गो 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 गो
हाम्रो आजको गरा मन्छाउने कार्यक्रम चाहिँ सम्पन्न भएर सबै खाइसकेर हामी चाहिँ बिच बाटोतिर आइपुग्यौँ गाइस है। हामी चाहिँ अहिलेतिर हिँडिरहेछौँ सबैजना। त अगाडि हाम्रो रोहित दाई, त्यसरी शैली मम्मीहरू, त्यसरी यता चाहिँ हाम्रो ठुलो मामा त्यसै गरी
बढी भएर ल्याएको हजुर। हजुर
सबैजना हिँडिरहेछौँ गाइस।
खाएर खाइसिदिएर घर हिँडेको गाइजहरू।
गरा खतरा खायो गाइस, आमामामा हो।